सिधा बाटोमा हिँड्यो भने ठिक ठाउँमा आउँछ त्यो।
सिधा बाटोमा के हुने, यस्तो हेरेको ओह्रालो भरेको अलिक ओह्रालो भयो नि, त्यही भएर सिधा बाटोमा त के हुनु, यताबाट जानु यताबाट।
तलतिर यताबाट दोकान पनि लाग्ने रहेछ है मन्दिरमा।
ठुलै लाग्छ है मेला यहाँ, ठुलै मेला लाग्छ नि।
हाम्रो यो अब यो कालीकोटको डिल्ली कोटमा रहेको यो मन्दिरलाई हिजो चाहिँ अब महाबु दैलेखबाट पूजापाठ गरेर आज यहाँ धामी झाँक्रीहरू बस्ने क्रम भइरहेको जारी रहेछ। यहाँ सुरुवात हुँदैछ। यताहरू साइडमा पसलहरू थाप्दै हुनुहुँदो रहेछ। यता मन्दिरमा एक यता माइतीपट्टिको यतातिरबाट ध्वजा लिएर आउनु भएको छ भनेदेखि अब यहाँ दोकानको लागि अब अन्य गाउँका सबै मान्छेहरू आउनु हुँदो रहेछ। यहाँ सानोतिनो यहाँ पसल पनि बन्दैछ। यहाँ सानोतिनो यो पसलको तयारी हुँदैछ। यहाँ पूजापाठ मान्छेहरू
यस्तै हुन्छ नि, यहाँ पानी यताबाट तर्किन्छ त फेरि पानी आयो।
पसल हुनुहुन्छ। यहाँ चाहिँ फेरि अर्को पसल तयारी हुँदैछ। यहाँ चाउमिनहरू नास्ताहरूको मेला सानोतिनो लागिरहेको रहेछ। यहाँ पसल दोकान यो कालीकोटको महाबुलाई गरिसकेपछि, महाबुलेको दर्शन गरिसकेपछि यहाँ फेरि त्यसको भोलिपल्ट त यहाँ फेरि धामीहरूको आफ्नो पूजा थान्ने रहेछ। यहाँ चाहिँ तपाईँको मुढाहरू आगोहरू योमा चाहिँ धामीहरूले चाहिँ यहाँ चाहिँ आगोमा हिँड्नेदेखि लिएर सबै कुराहरू गर्नुहुन्छ। यहाँ देउता चढेपछि यो चाहिँ अब उता माइती देउता माइतीतर्फबाट आएको यो चाहिँ देउता है। यहाँभित्र शिवजी र पार्वतीको मूर्ति हुनुहुन्छ, उहाँ पूजा गर्नुहुन्छ। यो हाम्रो कति बजेदेखि सुरुवात हुन्छ हजुर यो पूजा?
के
अब धामी बस्ने
पूजा भयो त अब सुरुवात त अनि उताबाट धामी आयो भने कि भइहाल्छ।
कति ठाउँबाट आउँछन्?
आउने उतैबाट अब
यताबाट एकजना आउनुभयो के यता?
आउँछन्, अब यताबाट आउने आइहाले, अब उताबाट आउने।
ए हजुर, यस्तै बाजागाजा यता दुई ठाउँबाट आउने हो। ए ल, यो पूजा चाहिँ स्टार्टिङ भइसक्यो रहेछ होइन काममा। अब यसै गरी अब यो मन्दिर चाहिँ स्थापना गर्दाखेरि यो मन्दिर चाहिँ स्थापना गर्दाखेरि चाहिँ यो सहयोग गर्नुहुने यहाँको सबैजनाको हेर्नुहोस् है, म तपाईँलाई बिस्तारै देखाउँछु। आर्थिक सहयोगदेखि लिएर सल्लाहकारदेखि लिएर सबै जनाहरू चाहिँ यहाँ बैठेको छ। श्री महादेव शिव मन्दिर 2072 2 महिना 19 गते स्टार्टिङ गरेर रहेछ यो। 2072 5 महिना 10 गते चाहिँ बनिसकेको रहेछ यो भवन। अब यो मन्दिर हेर्नुहोस् है, यो हाम्रो यो डिल्लीकोट मन्दिरदेखि मैले तपाईँहरूलाई यो दृश्य देखाइरहेको छु।
यो चाहिँ माइती देउताको चाहिँ ऊ भइरहेछ होइन, माइती देउता तर्फबाट तयारी हुँदैछ। अब उतातिरबाट नै आउने क्रम छ। उल्टो भएर उल्टो
उल्टो होइन नि, पहिला समय आएको क्या, पुग्छ पुग्दैन।
पहिला समय गएर पुग्छ किन भनेर।
उल्टो गर न, समय मात्र पुग्छ पुग्दैन भने। ए पुग्छ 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 पुग्छ, भयो भयो, आउनु छिटो। मैले उहाँलाई पुग्छ पुग्दैन अन्त
यहाँ आइसक्नु भयो त। अब यतातिरबाट चाहिँ आइसक्यो होइन, उताबाट पनि आउने क्रम जारी छ, उताबाट पनि तयारी हुँदैछ। धामी चाहिँ तपाईँको अब यताबाट फेरि आउनु लाग्नु भएको छ। यहाँबाट अब चाहिँ हाम्रो फेरि धामी उहाँ मन्दिरमा जाने क्रम जारी छ, तयारी हुँदैछ।
वान पनि गयो होला, त्यहाँबाट गयो कि पर गयो कि त्यहाँ आएछौ कि गोर्नामा आएछौ कि त्यो पर अब आउने भने आला, नआउने भने हामी नआइए भन्ने वन पनि गरेर अब आएपछि रोक्नु पऱ्यो, नआएपछि हामी होइन। पहिलो हो के तर त्यो
र मन्दिरमा काम चाहिँ भइरहेको छ त्यो गराउन। यो हाम्रो चाहिँ मन्दिरको अहिले सिँगार भइरहेको छ। यो हाम्रो महाबु लेकमा महादेवलाई दर्शन गरेर आइसकेपछि त्यसको भोलिपल्ट यो डिल्ली कोटमा चाहिँ फेरि पूजा धामीहरूले चाहिँ पूजाहरू गर्नुहुँदो रहेछ। तपाईँहरूलाई मैले त्यसको दृश्य देखाइरहेको छु। एकजना चाहिँ यता आइसक्नु भएको छ होइन, एउटा त माइती टोलीको, उता घर टोलीको आउने क्रम त्यही छ।
कति बाँकी रहन्छ काट्नु?
यो मन्दिर चाहिँ सिङ्गारपठार।
डोल्याएर है, डोल्याएर।
परम्परा डिल्लीकोटको पूजा गर्ने मन्दिर। यसको त्यो पारै पनि मन्दिर देखेको, त्यसमा चाहिँ भोलि पूजा हुने क्रम हुँदो रहेछ यहाँ। अब तपाईँको यसको चाहिँ यहाँ साइडमा चाहिँ बजार लाग्ने रहेछ, मेला लाग्ने रहेछ। हेर्नुहोस्, दोकान थाप्नलाई फेरि अब यता फेरि अर्को सामान पनि फेरि ल्याउनु भएको छ। ट्याक्क दोकान थाप्नुपर्ने हाम्रो यहाँ। ए ठिक छ ठिक छ, सबले थापिसक्यो अगाडि। यहाँबाट खाना भयो हो, खुट्टा ठिक भयो? ए अब यहाँबाट पनि मन्दिरको थानतिर जाने चाहिँ कामहरू तयारी हुँदैछ। अब एकछिनमा यहाँबाट बाजासहित धामीसहित त्यहाँ थानमा पुगेको दृश्य पनि तपाईँहरूलाई देखाउनेछु मैले। ल अब हाम्रो यहाँबाट देउताको थान जाने तयारी भइरहेको हुँदैछ। पाठो पुस्ने सबै हुने। यो धामीको घरबाट चाहिँ अब सुरुवात हुँदैछ यहाँबाट फेरि निस्किन मन्दिरतिर, देउता थानतिर।
त्यो हाम्रो डिल्लीकोटमा चाहिँ हिजो महाबलीकोबाट आज त्यसको भोलिपल्ट महादेवको उयो चाहिँ भइरहेको।
मरेर देउता आउँछ लिनु भने लाग्यो त पोहोर हिजो कि हिरो यहाँको धामीले छोरो हुन्छ भने छोरी हुन्छ भने
त्यो त पाली लाग्थ्यो, त्यहाँ गुलगुलु त पाली लाग्थ्यो, त के भन्छ होइन भने गुरगुरा उडाइदिएको हरियो उनीहरू भने आफ्नो जा पाली।
यसलाई अहिले एक दुई थप्पड हान्नुपर्छ कि अङ्कल? पाली आएर जाऊ अगाडि, जाऊ न अगाडि, जाऊ पछाडि।
धामीहरू हेर्ने होइन, पालीहरू बिगार्ने कुरा भएन होइन, के हो?
मैले भने ए पहिले एक त गल्ती गरियो कि त्यो गाडी हो होइन, म कहाँ छु भने, म कहाँ छु भने त्यही भएपछि तोर नानीहरूले दिएको तोर दिएन, भाइ भाइ एउटा गरेर आऊ के पनि दिउँला।
त्यो
अहिले दिउँ देखिन एक बाटो दुई बाटो छँदैछ।
नै अहिले पत्रिका कुरो भएन नि तपाईँ, त्यो होइन, पुरा प्रक्रिया पुर्याएर हुनुपर्छ होइन।
अर्को हुन्छ नानीहरूले बेटी भनिएन, आज के दिने?
बरु के गर्ने भनेपछि उता आएर उसले तपाईँ सम्पाउनु पर्ने जो भए पनि पहिले त उता आउनु पऱ्यो नि त, किनभने त्यसै बिगार्नु त भएन।
त्यही बिहान गएर अहिले अकान दिउँ दिने त मैले दिएन, त्यो कहाँ गयो अर्को त्यही त्यो दिउ तिमीले दिए अब तैँले आएर भरोसा दिने
नै अवकान दिनै मिलेन, पहिले बरु सकिन्छ भने उसलाई ल्याउनु पर्यो पहिलो सुरु कुरो। जो यो पत्र यसलाई दिने, अर्को पत्र अर्कोलाई दिने, पहिलो सब सुरुमा त्यसलाई आउनु पर्यो।
दिने हो दिँदैन म। हे त्यो होइन कि तिन पातुली गयो अर्को वरपरि पातुली उयो दिएँ ठोकेँ मैले अकाले दिएँ अकाल ठोकेँ त्यो कुरा पनि राम्रो आयो भने ठोक्ने न त ठोक दिँदैन म।
तपाईँ त्यो होइन,
पाली किन बिगार्नु?
कुरो त पालीले बिगार्नु भएन,
पालीको जिम्मा लिने भए जिम्मा ल ल जिम्मा लिन सके नि, पालीको जिम्मा लिने भए ल दिन्छु म।
पालीले बिगार्ने कुरो छ। त्यो
पालीको जिम्मा लिने जिम्मा लिने के हल्लाउने भाइ त्यो ब्याङ्किङ गरेर होइन, पालीको चाहिँ तिम्रो त दिनु दिँदैन म।
नै हल्लेन त तपाईँ अब यो सिउचाउन थाल्न पाइयो हो त, बिगार्न पाइएन नि त।
अहिले खेल भने मैले मेरो हातमा अन्त आउँछ नि त, अन्त त्यही चुहाएर मेरो ठाउँमा त्यो मेरो खुट्टामा त्यो आएर हल्लाउन पाउँछ है, दिन पाउँछ, गर्न पाउँछ है,
ल भन्दै त्यो होइन, ऊ आउनु पऱ्यो नि त, ल्याउनु पऱ्यो क्या तपाईँ
देउता देउता भने ल्याउनु पर्यो त।
दिन पाउँछ।
उसलाई, तपाईँ आउनु पऱ्यो होइन।
देउता देउता भने ऊ अनपल दाइलाई ल्याउनु पर्यो। यहाँ पालीलाई किन बिगार्ने?
पहिला पठाएपछि तपाईँ
पाली किन
पाली किन बिगार्ने? देउता देउता खास खासको देउता भने ल्याउनु पर्यो।
आउनु पऱ्यो त।
फेरि बिग्रेको तोड खबर गयौँ, फेरि बिग्रेको पाली किन बेच्नु? ऊ त यसलाई समातो, ऊ त छोडिदियो, ऊ आउनु पऱ्यो पाली हल्ला।
समाति आउनु त पऱ्यो त,
ए भगत के कुरा त के कुरा त आउनु पऱ्यो भएन।
आउनु पऱ्यो तपाईँ, किन आउनु तपाईँ आउनु पर्छ क्या तपाईँ।
देउता धाममा आउनु भन्नु पाइएन, आउनु पर्यो।
ऊ आएन भनेपछि पाली खुसी भयो भनेपछि त्यसले हाम्रो रमायो दियो भने तँदेखि दिन्छु आउँछ, नत्र त्यही हल्लाउँदैदेखि नानी दिएन।
त्यो पछि कुरा नै हल्लाउन त पाइयो, तपाईँ आयो देउता आयो त हल्लाउन त पाइयो तपाईँ
मैले
हल्लाउनु पाइयो नि त नि।
होइन।
पाली र उठेको भयो भने मैले छुटाउनु पर्छ
हल्लो हल्लो
हल्लाउनु त अब आफ्नो धामा दिन हल्लाउनै भयो त।
लिएर आउनु मान्ने तयार छौँ त भनेको नि त।
अथवा थरिहाल थैला गएर बाहिर मान्छे भित्र गयो भने फाँसी मैले भनिदिउँ त्यो यो को हो त्यो
नै नै उसले पनि तपाईँ यसले आएर तपाईँ भित्र गएर थडीमा गएर चामल दिएको होइन, बाहिरबाट चामल दियो होइन।
बाहिर दिए
केही नभए तपाईँ त्यो गरेपछि हामीले के गर्यौँ, पहिलो सुरुमा ऊ आउनु पऱ्यो कि सक्छ भने त ल्याउनु पऱ्यो नि त उसले।
उइखेन ल्याउँदै पो के उइखेन नआउने भन के आयो भन्ने भन।
ल्याउनु पऱ्यो उसलाई, उसले बिगार्ने किन बिगार्ने
पहिले त छोरीको पानी छाम्ने आउनु मैले रुकुरु थाहा पानी छाप्ने होइन, अर्को खोजाइ पनि होइन, कहिले तल्दा झ्याम्टे झ्याम्ने थाहा त्यो म राख्दैन फेरि म त्यहाँ त्यही भनिदिउँ झ्याम्टे
झेम्टे झेम्टे भन्ने तपाईँ चाहिएन, हामी झेम्टे झेम्टे भन्ने कुरो चाहियो होइन।
एउटा आयो आयो
यो हाम्रो कालिकोटमा रहेको डिल्लीकोट भन्ने ठाउँमा यो मन्दिरमा
आयो आयो हामीले मानेछौँ आयो होइन, आए पनि तपाईँ छँदैछ नि त।
यो निमुनिया नानी भयो अक्बर लिएर त्यही धामी दिँदैन धामी दिँदैन अहिले अब ले नानी खेल्ने अरे ले राम्रो रमायो त्यो भनेपछि के रे तेलको धारा पानी त दिउला।
यो मन्दिरमा देउता लगाएको छ, देउता आएको छ।
कुरो त्यो अहिले त्यो गाउँ गाउँबाट भन्ने।
अहिले त हुने सम्भव छैन नि त। नै कोही एबिसी ए आएन होइन।
अहिले मेरो रमिता नै आज भुल आइए, भुल आउन आउँदै
अहिले ठ्याक्क भएछ।
त्यसै बदल्ने त कुरो होइन नि त। त्यसै त को पत्र लाग्यो तपाईँ?
त्यही पनि उनीहरू खोइ त्यो अघि पछि आउँछ त। आज पतुने पतुल मेरो छोरा छाडा छ नि, मैले किन मेरो हक भयो तिमीले भने भए जाऊ अझ पतुल तल जाऊ पतुल बेइज्जत हुन्छ। अनि गएको बेइज्जत मेरो बेइज्जत, उनीको पनि मेरो बेइज्जत। त्यो बनाएर हेर्नु जे पाली हो अब त्यही हो।
धेरै वर्ष नभएपछि आउनु पऱ्यो तपाईँ।
अब पालीको जस्तो हो उस्तै हाम्रो हिसाब हुनु, पाली हुनु भन्ने कुरा नै मैले त्यतिखेर दिएँ त अघि, हे त्यतिखेर दिएर आयो, त्यहाँदेखि दिएँ।
गर्ने हो।
अहिले के दिएँ भने त्यो कुरोको दिएँ, त्यही भाइ पनि दिएँ।
मैले त्यति भने अब कुर्ने तपाईँ देउरो तपाईँ देउरो त कुर्नु पऱ्यो नि त।
फेरि त्यो पनि दायाँमा आएर अघि हान्नु, फेरि दायाँमा अरे
दायाँ बायाँ त पड्काइ हुन्छ होइन? दायाँ बायाँ नगरेर यो बच्चालाई दिएको हो त।
दायाँमा आएपछि के फर्काउनु पऱ्यो नि त।
दिब्रो
त्यो
यो चाहिँ हाम्रो कालिकोट भन्नेको डिल्लीकोट भन्ने ठाउँ, कालीकोटको डिल्लीकोट भन्ने ठाउँमा चाहिँ मन्दिरमा हिजो महाबुलेखको महादेवको दर्शन गरेर आज फेरि त्यसको भोलिपल्ट आज चाहिँ यहाँ त अहिले कालीकोटमा यस्तो हुँदो रहेछ। यहाँको परम्परा चाहिँ आज धामी बस्ने हो नि। मैले तपाईँहरूलाई त्यसकै दृश्य देखाइरहेको छु।
मम्मी मैले पनि बाँधिदिने यहाँनिर जान्छु। दिदी उता
बनाएका जति बनाए भयो, तर केही
बाँधिदिएर मामाले
के बिग्रिने भयो?
मामाले मात्रै मान
बिग्रिँदैन।
यतापट्टिलाई बाँधिदिनु बाबालाई
त्यो हामी नाले पनि
यतापट्टिलाई बाँधिदिनु फेरि, यतापट्टिलाई बाँधिदियो। बाँधिदिनु।
त्यो धनीको त नाच्नु नहोला है, त्यो त सुत्केर लाछ भन्थ्यो त। यहाँ नाच्थ्यो त।
अहिले यो बाँधिदिने हो।
अहिले होइन,
पछि बान्ने हो, अब अहिले बानिन्छ भोलि पछि गएर कतै
तैँले बान्ने त्यो कुखुरालाई पाठो ल्याए अहिले कुखुराको पाठो भोलि बान्ने तैँले आज
भोलि बान्ने, भोलि बान्ने, भोलि
तेरो एउटा खुसी पाठो भने त्यो खुसी पाठो आज पुग्यो होइन, अरू
भोलि
अहिले अब
होइन,
भोलि हो, आज होइन। अथवा
दिएको भए पनि भोलि पुग्ने बाटो थियो कि
पछि बोलाउनु। त्यो पाठो तेरो हो, तेरो हो, त्यसले गएर त्यसै लागि मेरो अरेको है, मैले आफूलाई छोरीलाई दिएँ भन्ने त्यहाँबाट जय बोलाइदिनु।
ढाकेर त।